दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी राजनैतिक संवाद गर्दैछौँ मंगोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्छेन तामाङसँग। मंगोल नेसनल अर्गनाइजेसनको राजनीति, देशको समसामयिक राजनीतिक घटना परिघटना सँगै भूराजनीतिक विषयमा चर्चा परिचर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु।
यो 2082 को निर्वाचन सम्पन्न भयो। निर्वाचन अगाडि हामी संवादमा थियौँ। यो निर्वाचनले एमएनओलाई सदनमा पुर्याउँछ भनेर तपाईँहरू कटिबद्ध बनेर लाग्नु भएको थियो, विश्वस्त नै हुनुहुन्थ्यो। निर्वाचनको मत परिणाम त्यो अनुकूल आएन, के भन्नुहुन्छ?
मंगोल नेसनल अर्गनाइजेसन यो 82 फागुन 21 गते सम्पन्न भएको निर्वाचन पूर्व अभूतपूर्व रूपमा मंगोल नेसनल अर्गनाइजेसनले उठाएको माग मुद्दासहित सङ्गठनको तर्फबाट प्रतिनिधित्व गरेर संसद भवनमा जाने गरेर हामी निरन्तर तयारीमा लागेका थियौँ। तर यसपालाको निर्वाचन चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको निमित्त एकदमै प्रतिकूल परिस्थितिको स्थितिमा चाहिँ निर्वाचन सम्पन्न भएर आएको थियो। यसो हुँदै गर्दाखेरि पनि एमएनओकै तर्फबाट सांसदहरू निर्वाचित भएर नपुगे तापनि हाम्रो विचारधारा अनुसार, हाम्रो उद्देश्य अनुसार चाहिँ संसदमा अहिले निर्वाचित हुने सांसदहरू र सँगसँगै त्यही अनुकूलको चाहिँ हाम्रो उद्देश्यहरू, हाम्रो माग मुद्दा र एजेन्डाहरूले संसद प्रवेश गरेको छ। यस मानेमा मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो राखेको जुन एउटा गोल थियो, त्यो गोललाई एचिभ गर्ने सन्दर्भमा हामीले सैद्धान्तिक तथा राजनैतिक तवरबाट हामीले हासिल गर्नुपर्ने कुराहरू हासिल हुन पुगेको छ भने
त्यो चाहिँ कसरी?
गणितीय नतिजाको हिसाबले चाहिँ एमएनओलाई यसपालिको निर्वाचन पनि प्रतिकूल परिस्थितिको बावजुदको निर्वाचन भएको कारणले गर्दाखेरि साम्राज्यवादी शक्तिहरूको जति पनि षड्यन्त्रहरू थियो त्यो षड्यन्त्र बढी उन्मुख भएको कारणले गर्दाखेरि गणितीय नतिजा उन्मुख देखिन सकेन। सैद्धान्तिक नतिजाको हिसाबले र कूटनैतिक अथवा राजनैतिक मुद्दा मामिलाको हिसाबले हेर्ने हो भने हामीले निर्वाचनभन्दा पहिला नै भनेका थियौँ कि अबको संसद बनिसके पछाडि अब बन्ने सरकारमा मंगोल अनुहारको मान्छेलाई स्पष्ट रूपमा अब अवसर नदिकन नहुने समय आएको छ भन्ने कुरा त हामी निर्वाचनको मैदानमा जाँदा नै भनिराखेका थियौँ। भन्दै गर्दाखेरि थप जोडेर हामीले के कुरालाई अलिकति बढी जोरदार लिएर गएका थियौँ भन्दा यसपालिको संसदमा एमएनओको अपरिहार्य आवश्यकता छ, एमएनओलाई प्रतिनिधित्व गरेर जाने सांसदहरू भन्ने हाम्रो जोरदार त्यो किसिमको सशक्त आवाज थियो। सोही अनुसारको हाम्रो घर दैलो लगायत विभिन्न किसिमका प्रतिबद्धताहरू पनि थियो। तर हामीले निर्वाचन पूर्व प्रचार प्रसारको दौरानमा भन्दै गरेको कुराहरू मध्येको अब बनिने संसदमा पनि मंगोल अनुहारकाहरूलाई जसै गरी भए पनि अवसर दिनुपर्ने बाध्यात्मक परिस्थितिमा यो मुलुकका शासकहरू आइपुगेका छन् र संसद निर्वाचित भइसकेपछि बनिने सरकारमा मंगोल अनुहारकै भित्रबाट यो देशको कि राष्ट्रपति कि प्रधानमन्त्री नदी नहुने एउटा बाध्यात्मक परिस्थिति आएको छ भन्ने कुरा हामीले निर्वाचन सम्पन्न हुनु पूर्व नै बताएका थियौँ। सोही अनुकूल अहिलेको सांसद निर्वाचित भएका 275 जना सांसदहरूलाई हेऱ्यौँ भने पनि त्यो धेरै अधिकतम मात्रामा त्यो देखा परेको छ भने केही दिन पश्चात नै गठन हुँदै गरेको सरकारमा पनि मंगोल अनुहारकैबाट चाहिँ प्रधानमन्त्रीको रूपमा अथवा राष्ट्रपतिको रूपमा अगाडि सार्नुपर्ने बाध्यात्मक परिस्थिति यो मुलुकका शासकहरूमा आएको छ भने सोही अनुकूल चाहिँ तदनुकूल चाहिँ अहिलेको त्यो किसिमको छलफल र अहिलेको भलाकुसारीहरू चाहिँ अगाडि बढेको छ। यस मानेमा मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचन हुनुभन्दा पूर्व हामीले जुन कुराहरू चाहिँ बताइराखेका थियौँ सोही अनुसार नै मत परिणाम गणितीय रूपमा हाम्रो पक्षमा एमएनओको पक्षमा देखा नपरे तापनि सैद्धान्तिक हिसाबले हामीले भनेको कुरा अनुसार नै देशको राजनीति चाहिँ उन्मुख भएको स्थिति छ अहिले चाहिँ।
तपाईँहरू देशको राजनीतिभित्र सङ्घर्षरत त हुनुहुन्छ नै, तर नेपालमा नेपालको परराष्ट्र नीति स्पष्ट रूपमा हुनुपर्छ भनेर अगाडि बढ्ने दल चाहिँ सम्भवतः एमएनओ नै हो। तपाईँहरू ब्रिक्स र बिआरआईको पक्षमा वकालत गरेर देशभरि एक खालको अभियान चलाइराख्नु भएको थियो, कार्यकर्ताहरूलाई त्यही रूपले अगाडि बढाइराख्नु भएको थियो। त्यो बिचमा नेपालको यो राजनीति पनि भूराजनीतिको चङ्गुलमा फसेको बुझ्नुहुन्छ?
मंगोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले चाहिँ अल्पकालीन उपलब्धिको निमित्त होइन, त्यो दीर्घकालीन उपलब्धिको निमित्त उहाँले जीवनभर सङ्घर्ष गर्नुभयो, सङ्घर्षरत रहनुभयो, सङ्घर्षको मैदानबाट नै संसारबाट बिदा लिएर जानुभयो। सङ्घर्षको मैदानमा हुँदाखेरि उहाँले आफ्नो कार्यकर्ताहरूलाई प्रशिक्षण प्रदान गर्ने क्रममा, निर्देशनात्मक निर्देशनहरू दिने क्रममा उहाँले सधैँभरि चाहिँ यो संसारमा, यो मुलुकमा रहेका बृहत नेपाली नागरिकहरूको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले अल्पकालीन उपलब्धिको निमित्त होइन, दीर्घजीवी परिवर्तनको निमित्त, दीर्घकालीन उपलब्धिको निमित्त आफ्नो जीवनै समर्पण गर्नको निमित्त पनि तयार हुनुपर्छ। दीर्घजीवी परिवर्तनको निमित्त र दीर्घजीवी उपलब्धिको निमित्त जस्तोसुकै चुनौतीहरू पनि स्वीकार्न तयार हुनुपर्छ भन्ने हिसाबले महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई र यो सङ्गठनको सम्पूर्ण तहको नेता तथा कार्यकर्ताहरूलाई तयार गर्दै ल्याउनु भएको अवस्था थियो। सोही अनुकूल अहिले अब हामीले नेपालमा भर्खरै मात्रै 82 साल फागुन 21 गतेको निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचनको मत परिणामबाट नेपालमा चाहिँ एक किसिमले जरा गाडेर बसेको पुराना भन्ने परम्परागत शैलीका राजनैतिक दलहरूलाई निमिठ्यान्न हुने गरेर नेपाली नागरिकहरूले तह लगाएका छन्। परिवर्तनको आशामा नयाँ राजनैतिक दलको तर्फबाट निर्वाचनको मैदानमा आएका मानिसहरूलाई निर्वाचित गरेका छन्। यो व्यवस्था महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गर्दा यो व्यवस्था नै मुलुकमा थिएन। त्यति बेला जन्मेकै आधारमा, एउटा परिवारको सदस्यकै आधारमा राष्ट्रको राष्ट्रप्रमुख हुने, नेपालको चाहिँ विभिन्न किसिमका चाहिँ उच्च पदस्थ पदाधिकारीहरूमा नियुक्ति पाउने त्यो व्यवस्थाको विरुद्धमा महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला राजा होइन राष्ट्रपति हुनुपर्छ, होइन एकल केन्द्रीकृत शासन व्यवस्था होइन, यो मुलुक विकेन्द्रीकरणमा जानुपर्छ, लोकतान्त्रिक व्यवस्था आउनुपर्छ भनेर उहाँले सङ्घर्ष गर्नुहुँदाखेरि यहाँका मानिसहरूले तत्कालीन अवस्थामा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई खिसीटिउरी गर्ने, उहाँलाई नपत्याउने, उहाँले बोलेको, उहाँले भन्नुभएको कुरामा मान्छे गहिरेर नजाने एउटा परिस्थिति थियो। तर अन्ततोगत्वा महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 35, 36, 37 वर्ष पहिला गर्नुभएको सङ्घर्षको मूर्त रूपको रूपमा चाहिँ यो फागुन 21 को निर्वाचनलाई हामीले हेर्न सक्छौँ। उहाँले यो सङ्घर्ष गर्ने बेलामा यसरी राजनीतिक दल खोल्ने, राजनीतिक दल खोलेर जनताको बिचमा गएर जनताको अभिमतबाट काम नलाग्ने मान्छेहरू फ्याँकेर परिवर्तनको निमित्त परिवर्तनको पक्षधरलाई जिताउने व्यवस्था नै मुलुकमा थिएन। तर उहाँले त्यति बेला मान्छेले खिसीटिउरी गर्दाखेरि, मान्छेले हेलाहेचो गर्दाखेरि पनि महामानव डाक्टर गोपाल गुरुङज्यू हताश नभइकन, निराश नभइकन आफूले उठाउनु भएको एजेन्डा, आफूले अगाडि सार्नु भएको माग मुद्दा, यो मैले उठाएको माग मुद्दा र एजेन्डाले वर्तमानमा असर नदेखाए तापनि भविष्यमा यही कुरा चाहिँ दीर्घजीवी परिवर्तनको निमित्त कोसे ढुङ्गा साबित गर्ने एउटा हतियार बनेर आउँछ भनेर उहाँले सङ्घर्ष गरिदिनु भएको कारणले यो फागुन 21 को निर्वाचनमा नेपालमा रहेका परम्परागत राजनैतिक दलहरूलाई चाहिँ जरैदेखि मासेर परिवर्तनको निमित्त नयाँ राजनैतिक दल र नयाँ राजनीतिक दलबाट आउने उम्मेदवारहरूलाई निर्वाचित गर्ने एउटा व्यवस्था रहेछ भन्ने कुरा अहिलेका मानिसहरूले महसुस गरेका छन्। त यसै गरी हामी यो निर्वाचनको दौरानमा जाँदै गर्दाखेरि र विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन ताकादेखि नेपालको बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको उज्जवल सुनिश्चित भविष्य, यो नेपाली माटो, नेपाली समाजको भविष्यलाई हेरेर चाहिँ उहाँले एउटा ऐतिहासिक निर्णय गर्नुभयो कि 70 सालको दोस्रो संविधान सभाको निर्वाचनबाट अब नेपालमा नेपालको बृहत नेपाली नागरिकलाई नेतृत्व गर्ने राजनैतिक दलहरू चाहिँ कुनै न कुनै एउटा बाटो चाहिँ अब अवलम्बन गर्नुपर्छ। संसार त बहुध्रुवीय प्रणालीमा प्रवेश गरिसकेको छ। हिजो राजा महेन्द्रको पालामा नेपालको तर्फबाट संसारमा देखिएको ध्रुवहरूमध्ये कतै पनि नजाने, होइन, त्यो चाहिँ एउटा असंलग्नताको नीति अपनाएर देशलाई खोक्रो बनाउने नीति अपनाए शासकहरूले। तर अब चाहिँ समय त्यस्तो छैन। यो चाहिँ टेक्नोलोजीको युग हो, यो यन्त्रको युग हो। यो युगमा चाहिँ सेतोलाई सेतो र कालोलाई कालो नै भन्नुपर्ने युग सुरु भएको कारणले गर्दा हामीले पनि एउटा बाटो चाहिँ पक्रिएर जानुपर्छ भन्ने कुरा उहाँको चाहिँ लामो अनुसन्धान पश्चात, उहाँको गहिरो अनुभव पश्चात चाहिँ त्यो तथ्य निस्किसकेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ संसारमा देखा परेको दुईवटा ध्रुवहरूमध्ये कि G7 को बाटो जानु पर्यो, कि ब्रिक्सको बाटो जानु पर्यो, कि MCC SPP को बाटो जानु पर्यो, कि BRI को बाटो जानु पर्यो। त्यो दुईवटा बाटो देखा परिसकेपछि नेपालको भू राजनीति, नेपालको छिमेकी मुलुकहरू, छिमेकी मुलुकहरूसँग भएको हाम्रो सम्बन्ध, हाम्रो ऐतिहासिक होइन चाहिँ कालखण्डबाट सुरुवात भएको त्यो मित्रवत सम्बन्धहरू, ती सबै कुराहरूलाई अध्ययन गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले 70 सालको दोस्रो संविधान सभाको निर्वाचन ताकादेखिबाट चाहिँ अब हामी ब्रिक्सको समर्थनमा BRI को बाटोबाट चाहिँ अगाडि बढ्नुपर्छ, नेपालको बृहत नेपाली नागरिकहरूको प्रतिनिधि बनेर अगाडि जानुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो बाटो अङ्गीकार गर्नुभयो। सँगसँगै सङ्गठनका अग्रज नेता तथा कार्यकर्ताहरूलाई सोही अनुकूल निर्देशन गरिसक्नु भए पछाडि MNO चाहिँ यो पछिल्लो समय भर्खरै सम्पन्न भएको निर्वाचनमा जाँदै गर्दा पनि हामीले स्पष्टसँग चाहिँ अब परराष्ट्र नीति चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचन जितेर गइसकेपछि चाहिँ हामी ब्रिक्सको बाटोबाट, बीआरआईको बाटोबाट अगाडि जानुपर्छ भनेर हामीले घोषणा नै गरेर गयौँ। यसरी जाँदै गर्दाखेरि अहिले तत्कालीन स्थितिमा अभिमत चाहिँ कस्तो देखा पर्यो, गणितीय नतिजा कस्तो देखा पर्यो त भन्दाखेरि हाम्रा मानिसहरूले अहिले तत्काल अन्तर्राष्ट्रिय राजनीतिको विषयमा, परराष्ट्र नीतिको विषयमा स्पष्ट रूपमा त्यो चेतना आइ नसकेको कारणले गर्दा एमएनओले उठाएको अहिलेको कुरा फिक्का देखिए तापनि यो आउने भविष्यमा चाहिँ यही कुरा गहकिलो कुरा भएर प्रमाणित भएर चाहिँ आउँछ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अल्पकालीन उपलब्धिको निमित्त होइन, त्यो दीर्घकालीन उपलब्धिको निमित्त तत्कालमा त्यसको महत्त्व ज्यादा देखा नपरे तापनि, तत्कालमा त्यसको असर कमजोर देखा परे तापनि निकट भविष्यमा त्यसैको गहिराई, त्यसैको गहकिलोपन, त्यसैको महत्त्वले मात्रै नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने, यहीँ भरपेट बनाउने, आफ्नै देशमा मालिक बनाउने व्यवस्था भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ दीर्घजीवी परिवर्तनको निमित्त व्यक्तिगत रूपमा एक थान सांसद बन्नको निमित्त होइन, व्यक्तिगत रूपमा म सांसद बनेर संसद भवनभित्र पुग्नको निमित्त अथवा एमएनओको तर्फबाट दुई चारजना 8-10 जना सांसद, दुई चारवटा मन्त्री र मन्त्रालय सम्हाल्नको निमित्त मात्रै होइन, नेपालको बृहत नेपाली नागरिकहरूलाई, आउने भावी सन्ततिहरूलाई यही समाजमा भरपेट भएर बाँच्न सक्ने परिस्थिति निर्माण गर्नको निमित्त दीर्घकालीन उपलब्धिको निमित्त सङ्घर्ष गरेको कारणले गर्दा तत्कालमा हामीले केही प्राप्त नगरौँला, हामीले चुनौतीपूर्ण बाटो यात्रा गर्नु पर्ला, सङ्घर्ष हाम्रा अगाडि धेरै कुरा देखा पर्लान्, तर पनि हामी त्यसबाट निस्तेज भएर, त्यसबाट भागेर, त्यसबाट बाहिरिएर अगाडि बढ्ने होइन। हामी तत्कालीन अवस्थामा चुनौती स्वीकार्ने, सङ्घर्षको बाटो स्वीकार्ने, तर दीर्घकालमा चाहिँ त्यसले परिवर्तन र महत्त्वका साथ अगाडि बढ्ने बाटो रोज्नुपर्छ भन्ने हिसाबले अगाडि बढेको कारणले गर्दाखेरि पनि हामीले यसपालिको निर्वाचनको बेलामा पनि हाम्रो स्पष्ट रूपमा परराष्ट्र नीतिको विषयमा चाहिँ हामी ब्रिक्स र बीआरआईको समर्थनमा 2070 सालबाट नै महामहिम डाक्टर गोपाल गुरुङले त्यो बाटो देखाउनु भएको थियो। अहिले चाहिँ हामी त्यो बाटोमा स्पष्ट रूपमा गएका छौँ। निर्वाचनको मैदानमा जाने बेलामा नै हामीले त्यो कुरा उद्घोष गरेर गयौँ। यसै कारणले गर्दाखेरि साम्राज्यवादी शक्तिको विभिन्न किसिमका षड्यन्त्रहरूलाई चिरेर अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि पनि गणितीय नतिजा प्राप्त गर्न चाहिँ हामी यसपालिको निर्वाचनमा पनि षड्यन्त्र ज्यादा भयो, चेतना कमजोर भयो, यस कारणले मत परिणाम चाहिँ त्यो किसिमको भोग्नु पर्यो। तर पनि अब हामीले अहिले उठाएको माग मुद्दाको कुराहरू चाहिँ अहिले वर्तमानमा हाम्रा मानिसहरूले कति बुझ्छन् त्यो त भविष्यले बताउने कुरा हो। अहिले तत्कालमा नबुझे तापनि निकट भविष्यमा त्यो कुराको महत्त्व चाहिँ नेपालको बृहत नेपाली नागरिकले बुझ्छ। त्यो किन बुझ्छ त भन्दाखेरि हामीले विगतमा प्रमाणित गरेको कुरा, हिजो महामहिम डाक्टर गोपाल गुरुङज्यूले एमएनओ खोल्नुभन्दा अगाडि उहाँले उठाउनु भएको माग मुद्दा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता यो मुलुकमा नआइदिएको थियो भने महामहिम डाक्टर गोपाल गुरुङज्यूले त्यो समयमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता, जति बेला मुलुकमा पञ्चायती व्यवस्था थियो त्यो पञ्चायतकालमा लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयताको विषयमा महामहिम डाक्टर गोपाल गुरुङज्यूले आवाज नउठाइदिनु भएको हुन्थ्यो भने यो गत फागुन 21 को निर्वाचनमा जनताको मतदानले होइन, यहाँनिर एउटा परिवारको सदस्यको निर्णयको भरमा चाहिँ राष्ट्र प्रमुख चाहिँ चुन्ने, छान्ने र बस्ने व्यवस्था हुँदो थियो भने नेपाली नागरिकको मतको कुनै भ्यालु हुँदैन थियो। महामहिम डाक्टर गोपाल गुरुङज्यूले एउटा यस्तो दिनको सुरुवात गरिदिनु भयो। उहाँले 2045-46 साल ताका गर्नुभएको सङ्घर्षको कारणले गर्दाखेरि आज प्रत्येक मतदाताको एक एक मतको कारणले गर्दा परम्परागत आफूलाई मन नपरेको राजनैतिक दल, आफूलाई मन नपरेको राजनेताहरूलाई गलत्याएर सदनबाट निकालेर आफूलाई मनपर्ने परिवर्तनको निमित्त विश्वास भएका मानिसलाई संसदमा पुर्याउन सक्ने एउटा व्यवस्था आज स्थापित भयो भनेपछि उहाँले उठाउनु भएको कुरा 30 वर्षपछि प्रमाणित भयो भनेदेखि हामीले आज उठाउँदै गरेको ब्रिक्सको कुरा, बीआरआईको कुरा भनेको यो चाहिँ हामीले गहिरो अध्ययनबाट, हाम्रो खारिएको अनुभवबाट, महामहिम डाक्टर गोपाल गुरुङज्यूको जीवन समर्पणबाट उहाँले देख्नुभएको वास्तविक तथ्यलाई उजागर गर्दै सङ्घर्षको मैदानमा अगाडि बढेको कारणले गर्दाखेरि यसपालिको निर्वाचनको मत परिणाम चाहिँ चेतनाको मत परिणाम भन्दा पनि एउटा उभारको मत परिणामको रूपमा आएको छ। र पनि हामीले यो उभारयुक्त मत परिणाम सार्वजनिक हुने समयमा हामी पनि यसैको लहरमा जानुपर्छ, हामी पनि तत्कालै सांसद मन्त्रीको बाटो अख्तियार गर्नुपर्छ भनेर हामीले सजिलो बाटो रोजेनौँ। हामीले बरु बाटो अप्ठ्यारो नै रोज्यौँ, तर आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर चाहिँ हामीले उठाउनै पर्ने माग मुद्दा उठाएर अगाडि बढेको कारणले एमएनओले चाहिँ परराष्ट्र नीति स्पष्ट रूपमा घोषणा गरेर नै अगाडि बढेको अवस्था चाहिँ हो।
अब करिब करिब एक साताभित्र नेपाली जनताहरूले नयाँ सरकार पाउँदैछन्। संसदीय व्यवस्थामा नेपालको संसदमा यो बहुमतको सरकार या भनौँ दुई तिहाईसम्मको सरकार अनि त्यसको राजनीतिक स्थिरता नेपाली जनताको लागि नौलो विषय रहेन।
तर तपाईँहरूको आँखाबाट हेर्दाखेरि अब बनिने सरकार चाहिँ र त्यो सरकारको परराष्ट्र नीति चाहिँ देशको स्वाधीनताको पक्षमा अथवा ब्रिक्सको पक्षमा हुने सम्भावना देख्नुहुन्छ कि एमसिसी र G7 को पक्षमा हुने सम्भावना देख्नुहुन्छ?
हुनुपर्छ। अहिलेको हाम्रो मोटामोटी हाम्रो बुझाइ, हाम्रो जोरदार माग भनेको अब नेपालमा बनिने कुनै पनि सरकार र संरचनाले G7 र एमसिसी पक्षधर भएर जाँदाखेरि त्यसले बेहोर्नु पर्ने दुष्परिणाम र दुर्भाग्य रुस युक्रेन वारबाट पनि अब नेपालको जति पनि बनिने सरकार र सरकारको नेतृत्व गर्ने नेतृत्व पङ्क्तिहरूले त्यो बुझ्न, त्यो सुझ्न जरुरी छ। यदि गलत गरेर फेरि पनि कसैको उक्साहटमा आएर फेरि पनि गलत बाटो रोजेको खण्डमा चाहिँ रुस युक्रेनले बेहोर्नु परेको जुन किसिमको एउटा दयनीय अवस्था छ, अहिले चाहिँ मध्यपूर्वमा भइराखेको जुन किसिमको लडाइँ छ, यो किसिमको दुर्भाग्य नेपालको बृहत नेपाली नागरिकले भोग्न नपरोस् भन्नको खातिर पनि अब सरकारमा पुग्ने, सरकारमा पुगेर चाहिँ विभिन्न किसिमका नीति निर्माण गर्ने जति पनि नेतृत्वमा पुगेका मानिसहरू छन् उनीहरूको समयमै बुद्धि पलाउनको निमित्त आवश्यक छ। तर हामीलाई स्पष्ट रूपमा के कुरा चाहिँ थाहा छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले आज सदनभित्र आफूलाई प्रवेश गराउन नसके तापनि सडकबाट हामीले किन यो आवाज ब्रिक्सको पक्षमा, बीआरआईको पक्षमा किन निरन्तर उठाइराख्नु परेको छ भन्दाखेरि अब सरकारमा पुग्दै गरेका, अबको केही साताभित्र नै बन्दै गरेको सरकारमा पुग्न आँटेका मानिसहरूबाट त्यो कुराको विश्वसनीयता नभएको कारणले गर्दाखेरि हामीले आजबाट नै त्यो कुरामा जोरदार आवाज उठाउनु परिराखेको छ भने यसपालिको निर्वाचन भनेको मोटामोटी नेपालको निर्वाचन G7 MCC पक्षधर, ब्रिक्स बीआरआई पक्षधर बीचको यो निर्वाचन भएको कारणले र नेपालमा निर्वाचन हुनुभन्दा पूर्वदेखि नै हामीले निरन्तर ब्रिक्स र बीआरआईको विषयमा आवाज उठाउँदै आउँदाखेरि चाहिँ साम्राज्यवादी शक्तिको विभिन्न किसिमका षड्यन्त्रको बावजुद मंगोल नेसनल अर्गनाइजेसनलाई जरैबाट मास्ने षड्यन्त्र भएको कारणले गर्दाखेरि पनि निर्वाचित भएका मानिसहरू ब्रिक्स बीआरआईको विरुद्ध अथवा त्यो विपरीत कितामा जाने हिसाबले निर्वाचनबाट निर्वाचित भएर आएका छन्। तर हाम्रो यसमा चाहिँ सबैप्रति हाम्रो जोरदार माग पनि छ र सबैको चाहिँ समयमा नै सद्बुद्धि पलाउन पनि आवश्यक छ कि हामीले अब त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। सरकारमा पुग्ने, सदनमा पुग्ने सबै मानिसहरूले अब गम्भीर भएर बीआरआई ब्रिक्सको पक्षमा निर्णय गरेर जाने वातावरण बनेन भने राष्ट्र र राष्ट्रभरि रहेका चाहिँ बृहत नेपाली नागरिकले एक किसिमको दुष्परिणाम भोग्न बाध्य हुनुपर्ने भएको कारणले गर्दाखेरि पनि समयमा त्यो बुद्धि पलाउन आवश्यक छ। हाम्रो यति बेलाको भनेको हामी त यति बेला त सडकमा छौँ, हामी त नीति निर्माण गर्ने ठाउँमा छैनौँ, त सडकमै रहेर चाहिँ हामीले दीर्घजीवी परिवर्तनको निमित्त नेपालको बृहत नेपाली नागरिकहरूले सुख शान्ति पाउनको निमित्त, नेपालको राष्ट्रिय स्वाधीनता र स्वाभिमान जोगाउनको निमित्त बीआरआई ब्रिक्सको विकल्प छैन भनेर भन्ने ठाउँमा हामी छौँ। नीति निर्माण गर्ने ठाउँमा पुगेका मानिसहरू छन्, उनीहरूले चाहिँ बेलैमा सचेत भएर विवेकपूर्ण रूपले चाहिँ निर्णय गर्नुपर्छ र सोही अनुसार चाहिँ परराष्ट्र नीति सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। भोलि गर्छन् गर्दैनन् भन्ने कुरा चाहिँ अब यो सरकार बनिसकेपछि, सरकार बनेको केही महिना पछाडि उनीहरूले चाल्ने कदमहरूले नै स्पष्ट पारेर चाहिँ लिएर जान्छ।
नेपाल फेरि पनि विश्वको भूराजनीतिको चङ्गुलमा फस्ने सम्भावना चाहिँ प्रबल देखिन्छ।
मंगोल नेसनल अर्गनाइजेसन त्यसैको निमित्त निरन्तर सङ्घर्ष छ। आजसम्म नेपाली माटोलाई विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले प्रयोग गर्दै आए। विशेष गरी हामी मङ्गोलहरू र चाहिँ यो एसिया भूमिलाई चाहिँ अलस थलस ल्याउनको निमित्त विभिन्न किसिमका षड्यन्त्रहरू भएका छन्। यो विषयमा हामीले मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट महामानव सिद्धार्थ बुद्धदेखि चङ्गेज खाँ हुँदै अहिलेको वर्तमान परिस्थितिमा आइपुग्दै गर्दाखेरि यो पेरिफेरीमा यो बेल्टमा भएको भूराजनीति र यसको निमित्त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले गरेको षड्यन्त्रको विषयमा हामीले चिरफार गरेर आएका छौँ। यस कारणले गर्दाखेरि पनि अब नेपालको बृहत नेपाली नागरिक पनि सचेत हुँदै अगाडि बढेको छ। सोही अनुकूल हामी पनि यो सङ्घर्षको मैदानमा उभिएका छौँ।
तपाईँहरू हिजो ब्रिक्स र बीआरआईको पक्षमा उभिँदै गर्दाखेरि मुलुकभित्र एउटा आमूल परिवर्तनको निमित्त पनि एउटा विशाल आन्दोलन गर्ने तयारीमा हुनुहुन्थ्यो। संयोगवश भनौँ नेपालको राजनीतिक परिस्थिति विषम बन्न पुग्यो, त्यही प्रतिकूलतामा निर्वाचन हुन पुग्यो, त्यही अनुसारको मत परिणाम बेहोर्नुपर्ने स्थितिमा आइपुग्यो। अब नेपालको राजनीति देशको स्वाधीनताको पक्षमा भन्दा पनि तिनै साम्राज्यवादीहरूको चङ्गुलमा फस्ने सम्भावना चाहिँ बढी देखिन्छ। यसो हुँदै गर्दाखेरि देशको राष्ट्रिय स्वाधीनता बचाउनको निमित्त, देशको अस्मिता जोगाउनको निमित्त अबको एमएनओको भावी कार्ययोजनाहरू चाहिँ के के हुन्छन्?
मंगोल नेशनल अर्गनाइजेसनले नेपालको बृहत नेपाली नागरिक, यो देशको राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा आवाज उठाउनको निमित्त हामीले मोटामोटी एक किसिमको रोडम्याप नै तयार गरेर हामीले हाम्रो कूटनैतिक, रणनैतिक तथा फिल्डमा गर्नुपर्ने हाम्रो अधिकतम गतिविधिहरूलाई अगाडि सारिराखेका थियौँ। यसै सन्दर्भमा सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले दिनुभएको निर्देशन मुताबिक सङ्गठनको केन्द्रीय कार्यकारिणी सभा, केन्द्रीय सर्वोच्च सभा र केन्द्रीय सभाले विभिन्न किसिमका रणनीतिक कूटनैतिक कार्यक्रमहरू मार्फत सँगसँगै नयाँ नयाँ नीति कार्यक्रमहरू सार्वजनिक गरेर हामीले आफूले राखेको लक्ष्य प्राप्त गर्नको निमित्त सङ्घर्षको मैदानमा हामी होमिएका थियौँ। सोही अनुसार मंगोल नेसनल अर्गनाइजेसनले अब देशकै नेतृत्व लिनको निमित्त हामीले केही आन्तरिक गृह कार्यहरू गर्नुपर्ने थियो। मामला डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको, निर्देशन गर्नुभएको र सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले अगाडि सार्नुभएको तिनै आन्तरिक गृह कार्यमा हामी चाहिँ अभ्यस्त भयौँ सन् 2024 को वर्षभरि। विशेष गरी हामीले चाहिँ मंगोल म्युजियम भवन निर्माण गर्ने कुरा, मंगोल पार्क निर्माण गर्ने कुरा, मामला डाक्टर गोपाल गुरुङज्यूको शालिग निर्माण गर्ने कुरा, मंगोल रिसर्च सेन्टर भवन निर्माण गर्ने कुरा, सँगसँगै सङ्गठनको अग्रज कार्यकर्ताहरू झापा जिल्ला निवासी दिलीप धिमाल, इलाम जिल्ला निवासी प्रीति मुखिया, दोलखा जिल्ला निवासी जलन्धर पाक्रिनज्यूहरूलाई चाहिँ हामीले आवास निर्माण गर्ने, हस्तान्तरण गर्ने जुन कामले चाहिँ नेपाललाई लोकतान्त्रिक समाजवाद मार्फत देश निर्माण गर्न सकिन्छ भन्ने उदाहरणको रूपमा हामीले आन्तरिक गृह कार्य मार्फत त्यो कामहरू सम्पन्न गऱ्यौँ। त्यो कार्यक्रम सम्पन्न भइसके पछाडि हामीले देशव्यापी रूपमा राजनैतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गऱ्यौँ। अब हामीले हाम्रो कार्यकर्ताहरूलाई देशको राजनीति यसरी अगाडि बढिराखेको छ, विश्वमा बहुध्रुवीय प्रणाली अब सुरु भएको छ, विश्व राजनीति यो हिसाबले अगाडि बढिराखेको छ र अब हामीले अपनाउनु पर्ने बाटो यसो भएर जाँदैछ भन्ने हिसाबले हामीले देशव्यापी प्रदेश वाइज चाहिँ हामीले राजनैतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गरेर 2082 साल असोज 9 गतेको दिनमा चाहिँ बृहत मंगोल अधिकार सभा कार्यक्रम मार्फत चाहिँ नेपालमा परोपकारी विचारबाट नेपालको बृहत नेपाली नागरिकहरूलाई समतामूलक समाजमा बाँच्न सक्ने, शान्ति, सुरक्षा र अमन चयनयुक्त नेपाल निर्माण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यू जस्तो त्यागी नेताको आवश्यकता छ। उहाँको अगाडि देखा परेको दुईवटा बाटोहरू थियो महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनमा पनि। एउटा सजिलो बाटो गएको भए तत्कालै उहाँले अञ्चलाधीश पाउँदै हुनुहुन्थ्यो, सिडिओ पाउँदै हुनुहुन्थ्यो, राजदूत पाउँदै हुनुहुन्थ्यो, त्यो सजिलो बाटो थियो। तर महामानव डाक्टर गोपाल गुरुङज्यू त्यताको बाटो जानुभएको भए चाहिँ दासत्ता स्वीकार्नुपर्ने बाटो थियो भने उहाँको अगाडि अर्को एउटा चाहिँ कठिन बाटो, सङ्घर्षको बाटो, चुनौतीको बाटो, तत्कालमा केही कुरा पनि प्राप्त नगर्ने तर निकट भविष्यमा मालिक बन्ने, आउने भावी सन्ततिहरूलाई मालिक बनाउने एउटा बाटो देखा परेको थियो। त महामानव डाक्टर गोपाल गुरुङज्यू उहाँले चाहिँ नेपालको बृहत नेपाली नागरिकको निमित्त दासत्ता स्वीकारेर उहाँले चाहिँ सिडिओ बन्ने, राजदूत बन्ने, अञ्चलाधीश बन्ने बाटो चाहिँ त्यागिदिनु भयो र महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ दासत्व नस्वीकार्ने, हामी मालिक बन्ने बाटो अगाडि बढ्नुपर्छ भनेर सङ्घर्षको बाटो रोज्नुभयो। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला त्यो त्याग गर्नुभएको कारणले नेपालको बृहत नेपाली नागरिकहरूले लोकतन्त्र पाउन सफल भयो, धर्मनिरपेक्ष पाउन सफल भयो, प्रान्तीयता पाउन सफल भयो। त्यही मुद्दाको कारणले अहिले बृहत नेपाली नागरिकहरूले स्वतन्त्रता पाउन सकेको छ। यस कारणले महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यागको कारणले बृहत नेपाली नागरिकहरूले पाएको कुरा र सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूले 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन पश्चात चाहिँ बीआरआई ब्रिक्सको किताबमा जानुपर्छ, त्यो किन जानुपर्छ भन्ने विषयमा पनि ऐतिहासिक कारण, हिजो महामानव सिद्धार्थ बुद्धले गर्नुभएको सङ्घर्षको कुरा, सँगसँगै जङ्गेज खाँ अथवा तेमुचिनले गर्नुभएको सङ्घर्षको कुरा र वर्तमानमा हामी आइपुग्दै गर्दाखेरि हामी पनि यो पृष्ठभूमिमा, यो परिस्थितिमा आइपुगेको कारणले गर्दाखेरि अब हामी बीआरआई ब्रिक्सको किताबमा जानुपर्छ भनेर उहाँले ऐतिहासिक निर्णय गर्नुभएको कुराहरूलाई सुनाउँदै अब हामीले गर्नुपर्ने कार्यक्रमहरूको विषयमा एउटा चाहिँ ऐतिहासिक घोषणा गर्ने गरेर असोज 9 गतेको बृहत मंगोल अधिकार सभा कार्यक्रम हामीले घोषणा गरेका थियौँ। तर साम्राज्यवादी शक्तिहरूलाई एउटै डर थियो कि नेपालमा परोपकारी विचारधाराबाट ओतप्रोत भएको नेपालको बृहत नेपाली नागरिकको निमित्त सबै कुरा त्याग गर्न सक्ने त्यागी नेता, बलिदान हुनको निमित्त पनि तयार भएको महामानव डाक्टर गोपाल गुरुङज्यूको विचार सिद्धान्तहरू चाहिँ राष्ट्र अन्तर्राष्ट्रमा घोषणा भएर गयो भने, बीआरआई ब्रिक्सको पक्षमा एमएनओ उभिएको कुरा संसारभर गयो भने चाहिँ साम्राज्यवादी शक्तिको चाहिँ नेपालमा पतन हुने स्थिति देखा परेको कारणले गर्दाखेरि षड्यन्त्र गरेर हाम्रो असोज 9 गतेको निमित्त घोषणा भएको बृहत मंगोल अधिकार सभा कार्यक्रमलाई छायामा पारेर साम्राज्यवादी शक्तिहरूले उनीहरूकै मान्छेलाई निर्वाचित गर्ने एउटा षड्यन्त्र गरेर चाहिँ हामीले तयार गरेको रोड म्यापलाई बिचैमा अवरुद्ध पार्ने काम चाहिँ यो मुलुकका शासकहरूले गरेका थिए भने यो त भयो अतीतको कुरा, यी सबै कुराहरू भइसके। त मंगोल नेसनल अर्गनाइजेसनले अब फेरि पनि हामी निर्वाचन सम्पन्न भएर आइसके पछाडि सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको एक हिसाबको आन्तरिक रूपबाट समीक्षा भइसकेको छ। अब केन्द्रीय सर्वोच्च सभा सँगसँगै चाँडै नै केन्द्रीय सभाको बैठक सम्पन्न गरेर मंगोल नेसनल अर्गनाइजेसनले भावी नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्ने गरेर हामीले तयारी गरिराखेका छौँ। अबको केही समय पछाडि नै केन्द्रीय सभाको बैठक सम्पन्न भइसके पछाडि फेरि अहिलेको अब त यो निर्वाचन सम्पन्न भएर अहिले नयाँ संसद बनेको छ, संसदमा निर्वाचित भएर मानिसहरू आइपुगेका छन्। संसदमा रहेका मानिसहरूबाट अबको केही दिन केही हप्ताभित्र नै सरकार निर्माण हुँदैछ। त्यो सरकारले कुन बाटो अङ्गीकार गर्छ, कस्तो नीति ल्याउँछ, त्यो सबै कुरालाई हेरेर मंगोल नेसनल अर्गनाइजेसनले फेरि पनि आफ्नो भावी रणनैतिक कुटनैतिक कार्यक्रमहरू, नीति तथा कार्यक्रमहरू चाहिँ सार्वजनिक गर्छ। त्यो सार्वजनिक भएको कार्यक्रमले नेपालको बृहत नेपाली नागरिकहरूको पक्षमा नै त्यो नीति तथा कार्यक्रम सार्वजनिक हुने कुरा चाहिँ म अहिले तपाईँहरू सबैलाई चाहिँ जानकारी गर्न सक्छु।
नेपालको राजनीति र नेपालको संसद चाहिँ आजसम्म सत्तापक्ष र प्रतिपक्षमा रुमल्लियो। तर अब नेपालको राजनीति चाहिँ एकापट्टि डल्लै सरकार या भनौँ एकापट्टि डल्लै संसद, अर्कोपट्टि सडकमा एमएनओ भन्ने स्थितिमा आइपुगेको हो कि भन्ने परिदृश्य चाहिँ देखिन्छ। यसो हुँदै गर्दाखेरि एमएनओ सडकमा छ, तर देशको एउटा प्रमुख प्रतिपक्षको भूमिका चाहिँ एमएनओले निर्वाह गरिरहेछ। यसो हुँदै गर्दाखेरि तपाईँले जुन कार्ययोजना भनेर भन्नुभयो, भोलि देशको सरकार नै राष्ट्रिय स्वाधीनताको विपरीत दिशामा अगाडि बढ्दै गर्दाखेरि एमएनओ राष्ट्रिय स्वाधीनता बचाउनको निमित्त चाहिँ कुन हदसम्म जान तयार छ?
मंगोल नेसनल अर्गनाइजेसन नेपालमा यो एमसिसीको विषयमा यत्रो चर्चा परिचर्चा, G7 को विषयमा चर्चा परिचर्चा त पछिल्लो समयमा भएको, आन्तरिक रूपबाट नै यो कुराको तयारी हुँदै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले त्यो समयबाट नै यो चाहिँ हाम्रो राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा छैन है भनेर त्यो बेलामै निर्णय गरेर कार्यकर्ताहरूलाई तदनुकूल निर्देशन भएको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन सदनमा रहेका मानिसहरूबाट हुने जुनसुकै किसिमको गलत निर्णयको विपरीत कितामा उभिनको निमित्त तयार छ। सोही अनुसार हामी विभिन्न किसिमका रणनीतिहरू, कुटनीतिहरू, विभिन्न किसिमका कार्यक्रमहरू घोषणा गरेर जान्छौँ। अहिले तत्कालको स्थितिमा हामीले बताउँदै गर्दाखेरि नेपालमा रहेको आजको मात्रै संसद होइन, यो अहिले बनिएको संसदभन्दा पहिलाको संसदहरूमा पनि उनीहरू त आलो पालो सरकार चलाउने विभिन्न हिसाबले गइराखेको थियो। त्यति बेला पनि संसदमा बलियो प्रतिपक्ष त खासमा थिएन। सडकबाट प्रतिपक्षको भूमिकामा एमएनओले पहिलादेखि गरेको सङ्घर्षको कारणले हामी त आजसम्म संसदमा छैनौँ। हामीले सडकबाटै लडेर लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता यो मुलुकको संविधानभित्र स्थापित गर्नको निमित्त चाहिँ सफल भएर आएका छौँ। यस कारणले गर्दाखेरि एमएनओ अहिलेको परिस्थितिमा पनि अहिले संसदमा पुगेका मान्छेहरू पनि पक्ष र विपक्ष, सत्तापक्ष र प्रतिपक्षको रूपमा होइन, उनीहरू त उनीहरूको स्वार्थ मिलेको खण्डमा भोलि एकै ठाउँमा आउनको निमित्त पनि तयार हुन्छन्। यस कारणले गर्दाखेरि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमानको पक्षमा एमएनओ निरन्तर सङ्घर्ष गर्दै आएको राजनीतिक दल, राजनीतिक सङ्गठन भएको हैसियतले एमएनओले जानुपर्ने, पुग्नुपर्ने, अपनाउनु पर्ने, घोषणा गर्नुपर्ने नीति तथा कार्यक्रम राष्ट्रिय स्वाधीनता र स्वाभिमानको विरुद्धमा यो संसद सरकार गएको खण्डमा एमएनओले गर्नुपर्ने जस्तोसुकै किसिमको कार्यक्रमहरू घोषणा गरेर चाहिँ एमएनओ राष्ट्रिय स्वाधीनताको पक्षमा उभिनको निमित्त चाहिँ तयार छ।
64को आन्दोलनबाट देशभित्र लोकतान्त्रिक गणतन्त्र स्थापना हुन पुग्यो। करिब करिब 18 वर्ष पछाडि तपाईँहरू आफै पनि भन्दै हुन्थ्यो यो सङ्क्रमणकालीन अवस्थामा छ भनेर, यसलाई संस्थागत गर्ने चरणमा अब अगाडि बढ्नुपर्छ भनेर। यो सरकार चाहिँ लोकतान्त्रिक गणतन्त्रप्रति पनि निर्मम बनिने परिदृश्य चाहिँ बढी देखिन्छ। यसो हुँदै गर्दाखेरि यसलाई संस्थागत गर्नको निमित्त, राष्ट्रिय स्वाधीनता बचाउनको निमित्त भोलि एउटा देशव्यापी आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसको निमित्त चाहिँ एमएनओ कतिको तयार छ?
त्यसको निमित्त जस्तै उदाहरणको निमित्त मुलुकमा लोकतान्त्रिक गणतन्त्रमा यो मुलुकलाई रूपान्तरण नगर्ने हिसाबले मुलुकमा रहेका शक्तिहरूले षड्यन्त्र गर्न थालिसकेपछि एमएनओले नै पहिलो पटक घोषणा गरेको 2062 साल माघ 26 गते यो मुलुकमा रहेका तत्कालीन शासकहरूले नक्कली निर्वाचन गरेर लोकतन्त्र गणतन्त्रलाई लत्याउने किसिमको षड्यन्त्र भइसकेपछि एमएनओले नै पहिलो पटक 62 साल माघ 26 गते हुँदै गरेको नक्कली नगर निर्वाचनलाई बहिष्कार गर्ने, निर्वाचनै हुन नदिने र नेपाललाई लोकतान्त्रिक गणतन्त्रमा उन्मुख नगराएसम्म यो मुलुकमा दिगो परिवर्तन, दिगो शान्ति आउँदैन भन्ने कुरा नेपाली नागरिकलाई बताउनुपर्छ भनेर विभिन्न किसिमका आन्दोलनहरू घोषणा गरेर आएको राजनीतिक सङ्गठन भएको हैसियतले मुलुकमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई ख्यालसाँची सम्झिने कोसिस भएको खण्डमा एमएनओले घोषणा गर्नुपर्ने सबै किसिमका आन्दोलनहरू घोषणा गरेर अगाडि बढ्नको निमित्त तयार हुन्छ।
हस्, समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।